बुढो सकियो।
हे करिममा नभएको कुरा, नभएको कुरा बल गरेर हुँदैन हजुर, नरौ मायालु।
सबैमा नमस्कार। सुनिता गुरुङ भ्लग्स हेर्ने सबैमा धेरै धेरै धन्यवाद। मैले जति भिडियोहरू बनाउँछु त्यति त्यति धेरै कति माया गर्नुहुन्छ, साथ सपोर्ट गर्नुहुन्छ, त्यसको लागि म धेरै नै आभारी छु। आज मैले मेरो घर पछाडि सानो करेसामा यो सुकिसकेको पात, ओइलाइसकेको जुन बोट थियो त्यो मरिसक्यो, हेर्नुहोस् त। यही पालुवा पलाउँदाखेरि समरमा जुन हरियाली हुन्छ, फल दिन्छ, फुल दिन्छ, हामी पानी हाल्छौँ, त्यसको स्याहार सुसार गर्छौँ, हामी कति खुसी आनन्द हरियाली भन्छौँ, एकदमै खुसी रमाइलो हुन्छ। काटेर खान साथीभाइहरूलाई दिँदाखेरि अर्कै किसिमको आनन्द आउँछ, रमाइलो हुन्छ। बाहिर बसेर चिया पिउन त झन् के कुरा भनौँ र है, एकदम रमाइलो हुने के। समरलाई त हामीले कहिले बिर्सन नै सक्दिनँ, म त एकदम रमाइलो लाग्छ मलाई चाहिँ। अनि सबै पात जब उसको नि समय सकिँदो रहेछ, अनि त्यसपछि मर्नु पर्दो रहेछ, झर्नु पर्दो रहेछ। त्यति मात्र होइन, उही मान्छेले सत्कर्म गरे जस्तै सबै काटछाट गर्दै झरेको पातहरूलाई सबै प्लास्टिकमा हाल्दछौँ। यस्तै रहेछ, हुँदाखेरि सबै टिप्न आउँछन्, रमाउँछन्, खान्छन्, तर योबाट केही नआइसकेपछि आउँदैन, अब सकियो है भनेपछि मान्छेले यसलाई कस्तो गर्दो रहेछ। यस्तै हाम्रो जिन्दगी पनि यस्तै हो। के गरिरहेको
ए हजुर बुढी, के गर्दै हो तिमी?
हजुर? यसो न अब यो चुचे करेला टिपेर चाहिँ अब यसलाई धोएर राखेको क्या।
ओहो, कति धेरै चुची गरेर कहिले टिप्यो तिमीले यार?
हेर्छ त, हिजो कस्तो उसो पानीमा टिपेँ, अब यसमै राखेँ।
हावाहुरी चलेको थियो एकदम, बाहिर झ्याङ उ थियो,
अनि सबै धोएँ, यसो धोएर चाहिँ मैले यसरी पानी यसरी सुकाएको बुढो, यसरी पानी सुकाएको होइन, पानी सुकाएको यसरी।
म टिप्दिउँ भनेको त तिमीको।
अनि यसलाई चाहिँ एउटै उसमा राखेर चाहिँ अब यो डिप फ्रिजमा हाल्ने हो क्या। पहिला धुनुपर्छ राम्रोसँग, यो अन्तिम हो। अनि धोएर अब यसलाई त्यहाँ लगेर चाहिँ यसरी यसरी लगेर
यत्रो धेरै आएछ है।
चाहिँ यसरी।
गजब। यसले के गर्ने हो, कसो गर्ने हो? अनि यो काँक्रो अलि लेट भएन, ढिलो भएन, तर बिउ है केही नभएको रहेछ।
हजुर बिउ राखेको नि त बुढो,
म त भित्र केही भएछ कि जस्तो लागेको थियो, धेरै भयो नि त होइन।
बिउ भएको बिउ राख्ने हो अब यसलाई।
दसैँमा फोर्ने भन्छन् मान्छेले, दसैँ पनि नाग्यो,
अनि दसैँमा कतिवटा 10 12 काँक्रो अचार अहिलेसम्म छ त, अचार दसैँको छ त अचार।
अनि तिहार पनि नाग्यो, अनि अचार है उसले मन्जुले बहिनीले बनाएर बिचरा एकजना बहिनी कहाँको बहिनी प्रेग्नेन्स हुनुहुँदो रहेछ होइन, मैले पुऱ्याइदिएको थिएँ उता के अरे स्टेसनमा। कता जानुभयो, हराउनु भयो, पाउनु भयो कि के अरे मिठो भयो कि भएन अरे, के छ अरे
मिठो भयो दिदी भन्दै होइसिन्थ्यो।
हो?
हेलो बुढो, अहिलेसम्म सकेको छैन, कस्तो होइसिन्छ पो हजुर, के गरिरहेको छ भने के?
हैत्तेरी, अब यो सबै फाल्न पर्ने भनेर भन्यौ तिमीले, अनि टाइम लाग्दो रहेछ नि त, हातै दुखिसक्यो,
अनि अब यति काम गर्दाखेरि हेर्छ त
नङभित्र ऊ पसिँदो रहेछ यो सानो सानो दानाहरू।
है,
हैट, यति फास्ट गरेछु हेर।
छिटो गर्छु अब दिनभरि खालि यो मात्र गरेर बस्ने हो र, त्यत्रो घाम लाग्छ, कस्तो राम्रो दिन छ। ल ल हजुर, बाहिर बारीमा त्यत्रो त्यत्रो टिप्नु छ, रोप्नु छ, कति काम छैन त, घरमा काम कति धेरै हुन्छ त नि।
अरू के काम छ ल भन, के काम छ अरू? बिरामी भएर बसे मान्छेलाई पनि जोताएर बुढीले सपोर्ट गर्यो, म सुतेर बस्नुपर्ने मान्छे यहाँ।
मिहिनेतको फल कस्तो हुन्छ बुढो?
मिहिनेतको फल एकछिन पख है।
अब के भनिदिन्छ फेरि, डाइलग खतरा गर्सिन्छ बुढोले अब है।
मिहिनेतको फल साँच्चीकै यस्तो मिठो हुँदो रहेछ, यस्तो रसिलो हुँदो रहेछ, यस्तो पोसिलो हुँदो रहेछ क्या मेरो बुढी, बुझ्यौ?
हजुर अब चाहिँ हाम्रो हेर्नु कम्तीमा 1-2 आवर जति लाग्यो बुढो, 1-2 आवर लाग्यो है। यति धेरै थियो नि त। अनि केलाउनलाई यहाँ अझै भरि हाल्नुपर्छ अट्ने गरी।
कति हालौँ
अब हामी चाहिँ डिप फ्रिजमा राख्छौँ है, किनभने अर्ग्यानिकको हो, आफ्नै बारीको हो होइन।
भरे?
अब श्रीमानजी त थाहा छ हजुरहरूलाई, भेजिटेरियन होइसिन्छ, उहाँको लागि भए पनि मैले चाहिँ राखिदिनुपर्छ। अब हामी यसरी राख्छौँ, धोइधाइ गर्ने, राम्रोसँग केलाउने अनि जिप ब्यागमा हालेर बन्द गर्ने। ल, अनि यता काँक्रो पनि यहीँ काटेर अब सुकाउने, घाम लागिरहेछ है। हस् त बुढो, सकियो?
हे करिममा नभएको कुरा, नभएको कुरा बल गरेर हुँदैन हजुर नरौ मायालु। आहा, सकियो नि बुढी, ल देख्यौ तिमीले त अब नेपालै बनाइदियौ बेल्जियम घरलाई। ल हेर यस्तो अब नेपाल गएर फर्किएर डाँडा काँडामा बसेर अनि बुढाबुढी मजाले यसरी खेती गर्दै बस्दै आफैमा आनन्दले रमाउँदै आमाको सेवा गर्दै बस्न मन छ मलाई, माटोको सेवा गर्ने के।
हजुर।
बास अब पुग्यो बेल्जियम, अब जाने, बाई बाई।
ल